ओ एकसाथ ला आफै भगाइसकिहाल्नु भयो हाम फालेर। ओ आमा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 ।
कत्रा कत्रा परेछ नि त।
मित्रहरू, यतिखेर हामी यो अदुवा खोलामा छौँ। यो खोलाको नाम त के पो भन्नुभयो? अदुवा है। र यहाँ चाहिँ दुईजना माछा मार्ने स्थानीय वासीहरू हुनुहुँदो रहेछ। उहाँहरूले माछा मारेको देखेर हामी छक्क पऱ्यौँ। अब यहाँ जाल हान्नुहुन्छ, हेरौँ कत्रो माछा पर्दछ।
होइन, भर्खरै यहाँनिर निकाले तले माछा।
यो माछा हेर्नु न,
यो त पहाडमा खत्ले भन्थे होइन बाबु?
अब हेर्नु है,
तपाईँहरूले त 5 केजीभन्दा बढी मारिसक्नु भएछ 4-5 पटकमा।
अब योचोटि 5 केजी निकाल्नु त एकैचोटि झ्याप्पै हान्नु।
लु हानु, हेरौँ त, तपाईँहरूलाई जाल हानेको देखाउनेछु।
जाल हान्नुभयो, अब मैले जाल हान्नुभयो, अब हान्नुहुन्छ।
एक्सपर्ट। ए जाल हान्ने मान्छे पनि लोप भइसक्यो नि आजकल, होइन?
लडिन्छ, लुङ्गा धेर छेउमा नजानु है, फेरि आफै जालमा परिन्छ अहिले।
परिँदैन हो, यतिबाट झरे
होइन, मर्न त मरिँदैन, जालमा चाहिँ आफै आइन्छ।
लडिँदैन होला
ल हान्नु त।
दुईजना। ए अगाडि पछाडि हान्ने होला, अगाडि पछाडि गरेर।
ए ल
ओ एकसाथ ला आफै भगाइसकिहाल्नु भयो हाम फालेर भिजगेले। आम्मामा, कति गहिरो छ यहाँ तल, कमर कमर
बेसी छ, बेसी छ।
किलो है, झ्याप्पै 5 किलो।
ठुलो छ।
एकछिन न, यहाँ पहिले जाल झिक्दै गरेको निकाल्नु पर्यो नि त एउटा, हेरौँ न यहाँ कति पर्दो रहेछ।
अहिले मारे
म त अब यो ट्राउजर साउजर खोलेर तपाईँहरू चाहिँ
हाम फाल्छु अब।
1 किलो जति दिनु ल, मेरो हाजिरा बस्छ त्यसो भए आज माछा मारेको
पछि पछि हिँडेको।
तर के म माछा समाउने भगाउने काम गर्छु होला, भरे कुटेर खेदाउनु बेर छैन।
लो
अनि तपाईँ हाम्रो के उपाय
लो के हो, ठुलो पऱ्यो क्या हो?
जाल अड्क्यो,
आमामो कति गहिरो रहेछ हौ,
थुप्रो छ त पानी,
10 फिटभन्दा बढी छ नि।
पानी
मान्छे डुबिगयो त,
अनि यो पानी त कहिले
मान्छे डुब्यो।
डुब्दैन, डुब्दैन, आउँछ, उनीहरूलाई थाहा छ नि त।
ए डुब्दैन, ए
कहाँ त्यसरी?
ओहो आमामा ठुलो परेछ नि त, कसरी थाहा पाउनु भयो?
ओ
ओ आमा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  आमामामामामामा यो के हो यो?
कत्रा कत्रा परेछ नि त। ल ल बुवाली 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 बुवाली, ल ल हेर्नु, अँ ल हेर्नु, बाफ्रे,
आमामामामा बुवाली हो यो? बाबा
माथि ल्याऊ माथि।
माछा माछा
बा, दुईटा जालमा त अनि बाबा
ओ तिनवटा बुवाली पऱ्यो।
माछा। ल अर्को जालमा पनि त्यस्तै
बाबा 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 कति छ अर्कोमा?
खतरा हाजिरा बस्यो लु बाबैको आज।
आमामामामामामा यार भाँडामा त्यत्तिकै धेरै छ।
तपाईँ ए लुङ्गा, तपाईँ मलाई यता आउनु छेट। आमामामा,
यो के माछा भन्छ बा?
ला उम्केला ल ला मारे, घाँटी थिचेर मारिहाले।
मारिहाल्नु।
ओ उहाँ पनि पर हौ, लु उहाँ पनि
आमामामा त्यो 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 कुन असला अर्कै माछा छ त्यो त। हँ राज कपुर, ए विलास कपुर।
कपुर
यो त पोखरीमा पाल्ने माछा होइन,
पोखरीको यो भागेको माछा हो यो।
पोखरीको माछा हो, भागे छ है आज त।
ल आमामा, लु हाजिरा चाहिँ कडा उठ्यो आज। ल
आज त तिमीहरूको त फाइदै फाइदा भयो त हौ केटा हो। आज कुटिहाटमा तिमीहरूको आज कुटिहाट है नि।
आमामामामामामामामा
आमामा हेर्नु त,
खोलामा यो अर्ग्यानिक माछा हो नि त यो है।
अर्गानिक माछा
आहा, ल
यहाँ बल्छी खेल्दा पर्छ पर्दैन?
पर्दैन,
ऊ अझै छ त अनि कति?
ए राख्ने त कति राख्छ नि राति।
आमामामामा
अब आज तिमीहरूको भाग पुरा छ।
किलोको कसरी बिक्छ भन्नुभयो? किलोको कति भन्नुभयो?
यसो गर न, अब हाम्रा पत्रकारहरूलाई चाहिँ खुवाउनु पर्ने छ कि 200को चाहिँ देऊ न मलाई।
ल हेर ग्याल भाइ, राम्रो खालको दुइटा दिए।
ल आज अर्ग्यानिक माछा खाएर जाने भयो।
भाग्छ है, भाग्छ है।
हजुर
खाम न, लैजाउँ न, दिनु न। अरे भाग्दैन, कति मजा मजाको रहेछ यार माछा।
अझै हान्नु न, अझै हामी तपाईँहरूको माछा मारेको भिडियो बनाउँछौँ। ल त्यो एउटा माछा त्यो सबभन्दा ठुलो चाहिँ
तपाईँहरू के बाउ छोरा हो कि दाजुभाइ हो कि
तिमीहरूलाई माछा मारेको नाम
पार्टनर होला।
पार्टनर हो? काका?
उठाइदिनु।
ए काका भतिजो? ए
ए ल लो लो
मेरो दाजुको छोरा हो यो।
ए
काकाले मजाले सिकाउनु भतिजलाई अझै।
होइन यसो गरौँ न, उहाँहरूलाई दिनु नि त्यो 200 रुपियाँको माछा।
यो मसिनो गर्ने खेर जाँदैन।
उयो फ्याँकिदिनु त लुङ्गा त्यो खोलामा, त्यो मसिनो चाहिँ।
होइन, उहाँले टिप्नुहुन्छ कि फ्याल्नुहुन्छ?
ए
ऊ भाँडामा
ऊ
टिप्नु हुँदो रहेछ,
चाहिँ नि।
त्यहाँ पनि छ, ऊ यहाँ तल पनि छ, चारवटा छ।
अब कहाँ हान्ने?
चट्टा छ अरे
त्यहीँ
अघिको ठाउँमा
यत्रो यत्रो छ, ठुलो छ यहाँ।
त्यहाँ।
आज तपाईँहरू आमालाई यसरी भक्काभक्की माछा पऱ्यो।
काका हो।
तपाईँहरू
हामी आएर हो
उहाँदेखि
माछा पाउँदै थिएन।
ए हो, ए हे लु माछा लु खुवाउनु पर्यो नि त हामीलाई।
लो
यो एक भाँडा होइन,
त्यसो भए
एक भाँडा हामीलाई पर्दैन, उहाँहरूको बिचरा रोजी हराउँदैन क्या हो।
कहाँ यसरी त चार
उनीहरूको पनि रोजगारी त बसाउनु पर्यो नि।
अनि
होइन,
मित्रहरू, यतिखेर हामी अदुवा खोलामा छौँ। कचनगवल, झापा जिल्लाको कचनगवल वडा नम्बर 1 स्थित यो अदुवा खोलामा पानी त धेरै। ओ माथिबाट अर्को टिम पनि रहेछ नि त अनि। होइन, उनीहरूले त अर्कै तरिकाले माछा मार्दैछ त, अर्कै खालको जाल छ। बडा गजब तरिकाले माछा कति मर्दैछ हौ।
फेरि त्यहीँ हान्नु हुने काका, अलि माथितिर।
होइन त्यो जाल हल्लाउँछ नि त, ठिकको माछा पऱ्यो भने
ए त्यो माथि चाहिँ अर्को कुन जाल हो भनेको? यस्तो सोर्ने जाल।
दुईजनाले लगाउँछ।
ए
पहिलेको रहेछ नि, म त यहाँ त घुँडा उडाउँदै
वास्तवमै भन्नुपर्दा चाहिँ दर्शकबिन, करेन्ट लगाएर माछा मार्नु, विष लगाएर माछा मार्नुभन्दा जाल हानेर बल्छी हानेर नै हानेको मारेको माछा चाहिँ ठिक हुन्छ।
ल अब हेर्नु है, यहाँबाट दुईजनाले ढ्याक्कै एकछिन नलगाउनु।
त्यसो हुँदाखेरि प्रकृतिलाई पनि कुनै असर पर्दैन।
ल क्या दामी दिनुभयो।
भागो माछा एउटा त भागो पो त हो, एउटा त भागो माछा भागो गयो दक्षिण।
हजुर भागो, त्यसको आज मिति पुगेर हुन्छ क्या हो?
एउटाले
अब कति छोपिन्छ।
परेन,
तपाईँहरू चारजना पार्टनर हो कि काका भतिज फाल्टै हो?
काका, म काका ऊ मेरो एउटा मेरो बाउ अङ्कल हुन्छ, एउटा सौडा।
ए
पर पर, ए तान्नु गाह्रो भइरहेछ यहाँ पर।
तर यो जालमा पऱ्यो, बाबुको जालमा त्यो तनाइ हेर्दैखेरि पऱ्यो होला।
ए आम्मामा, कति भारी गरेर तान्दै हुनुहुन्छ कि के छ?
पानीमा तान्नु पर्ने भयो त अनि कम कम हुन्छ।
अँ सबै माछा सोरेर। ल जलदेवीले माछा दिनुभयो, अब कति माछा दिनुहुन्छ हेर्दै गरौँ। ओ एउटा देखियो, सानो देखियो, ठुलो देखियो। वो
ओ ओ बुढो, आज त तिमीले हेर
यहाँ पनि 1-1.5 केजी त निक्ल्यो, 1-1.5 केजी निक्ल्यो
बोराको माछा बोरामा लानुपर्छ माछा हालेर आज।
यहाँ, आज त तिमीले बोरै लिएर आएनौ।
आज, 1-1.5 केजी परिसक्यो। उता अब भतिजकोमा ल भाइले पनि दह्रो भारी गरेर तान्दैछ यार,
ल ल हेर त, ल्यायो ल्यायो, हट ल हेर्नु।
के हो अनि यो? के हो यो अनि?
हान्दै पछि 1-1.5 केजी आउँछ यार।
पोखरीमा अनि यस्तै भइगयो यो त खोलामा यस्तो भयो।
होइन थिएन हिजो अस्ति म हेर्थेँ बिचरा एउटा दुइटा एउटा दुइटा लान्थेँ, आज त राम्रै
होइन, अस्ति म एक्लै बसिरहेको थिएँ यहाँ।
तर ऊ त्यसले
ऊ आम्मामा, हान्दै पछि 1-1.5 केजी आउँछ यार,
अनि यसरी माछा आएपछि त अनि म कहाँ जाने भयो त अनि उकालो अब
लाग्यो। रमितै भयो।
अच्छा
हान्दै पछि 1-1.5 केजी निक्लिन्छ यार।
आज झोला बिसाइन्छ है यहाँ, पालो पालो जाल मागेर हान्नुपर्छ। पालो
होइन, मारौँ न, यहाँ राखौँ, उयो गम्छामा हालौँ न, गम्छामा हालेर केही हुँदैन।
लुगामा राखौँ न अनि
किन भाँडा भएन? म बाल्टी झिकाम,
लु
लु एक हामीलाई अलिकति छुट्याइदिनु कि त्यो ठुलो उयो पैसै दिन्छौँ, त्यतिकै लाँदैनौँ।
बाल्टी ल्याउने बेला भयो त्यहाँ एउटा।
ठुलो
ठुलो दुइटा हालिदिनु न त, बुवाली र अर्को, बुवाली र अर्को त्यो ठुलो।
होइन आज माछा पर्दैछ कि दिउँसोभरि हान्नु न,
कति भयो त्यति अलिक ठुलै हालिदिनु न एउटा, काट्न झ्याउ हुन्छ कि बनाउनु।
यस्तै यस्तै सानो सानो लाँदा नि हुन्छ। ए बनाउने
बाल्टी ल्याउनु न एउटा बाल्टी ल्याउनु।
आज भाँडा सानो भयो, आज भाँडा सानो भयो।
आज दिउँसोभरि माछा मार्ने हो यहीँ।
आज यो मलाको आज दिन दौराएर छन्, यसरी सधैँभरि आइरहन् भन्नु। ए बुढो
यहाँ सुन्नु न, भिडियोमा यहाँ सुन्नु काका,
हुँदैन, हेर त यहाँ राम राम राम,
होइन सब्जी
सधैँभरि मार्ने
होइन यहाँ त डाँडामा हेर्नु न को आएका छन् भनेर कस्तो कुरा गर्नुभएको।
होइन। उता खेद्दा खेद्दा आएन,
अझैसम्म तपाईँ धोरमुर
रहर पुग्यो नि, रहर पुग्यो नि।
होइन, कस्तो धोरमोर
मार्ने भने त नि मारियो त।
होइन, आज
होइन, म भोलि भोलि म आउने भएँ, आएर बाबाहरूलाई खोजिहाल्छु सुरुमै, ल जाउँ है बाबै भनेर।
अस्तिदेखिको हाम्रो हल्ला
बाबैलाई कहाँ भोलि अब पथारी हाटको आउनु त आउँछन्।
ए बाबै जहाँ भयो नि खोजिहालिन्छ नि।
तर सधैँ यस्तो पर्दैन नि।
होइन, आज परेको छ कि बरु हात सात छोड्नु, भोलि बेच्नु होइन, टेक्को गर्नु आज बरु बाल्टी ल्याउँला।
यहाँ हेर्नु ल, माछा मार्ने रमितेहरू हेर्नु, माछा मारेको हेर्ने रमितेहरूको चाहिँ टोली यहाँ छ। यता फर्किउन किन लग्यो हौ त? यता बुवाहरू सबै हुनुहुन्छ हौ, साथीहरू सबै हुनुहुन्छ। माछा हेर्ने
आज 10 केजीभन्दा बढी भइसकेको छ।
मेरो घनिष्ठ मित्र पनि हौ मित्र, यता हेरौँ न एकचोटि अनुहार
हेलो हेलो,
अर्को घनिष्ठ यता।
दाइ हामीलाई केमा दिनुहुन्छ? काका केमा लाने?
तपाईँ त्यहाँ नपाउने मात्र डिल भत्क्यो भने त।
तपाईँ फेरि अर्को समाचार भन्छ माटोले थिचेर। लु टोली आयो, टोलीले मारेन छ नि त्यो टोलीले त।
यता हान्नु न, यस्तरी हान्नु त।
भाँडा साटो, भाँडा उनीहरूसँग।
होइन, एउटा भाँडो सापट मारौँ न, दिँदैन?
भाँडा दिन्छन्।
यो महाजालले माथि खेर आएछ।
हन्डी दियो।
यो पनि यस्तो सिनहरू पुरै निकालिदिनु कि, अनि यसलाई
खोइ कति कति माछा भाँडा भरियो
यहाँ तल अहिले माछा
दाइ,
यहाँ त भरियो त नि।
अब जाउँ कि
यसो गरौँ न, हामी जाउँ न।
काका लिनु जरा पैसा दिनु हामीलाई।
भाइ
गफ गर्नु।
दाइ
अरे बाबा
एक ठो हन्डी दिजिए न थोडी देर।
ओ मलाई भाइ
दाजु, ओ दाजु,
जाल
ओ दाइ।
अर्गानिक अदुवा खोलाको अर्गानिक माछा, जाल माछा तपाईँहरूलाई देखाइरहेको छु।
मेरो नयाँ युट्युब च्यानलको लागि एउटा भिडियो खिच्दैछु कि यहाँ हेर्नु न, यहाँ तल दाइले माछा मार्दै हुनुहुन्छ। म डिलमा बसेर दाइलाई उचाल्दै उचाल्दै गहिरोतिर जान बल गराउँदैछु, फेरि गाली खाइने हो कि। माछा चाहिँ अब 2-3 किलो निस्क्यो होइन। अब अहिले एकछिनमा म तपाईँलाई देखाउँछु ल माछा कसरी निस्क्यो, कसरी निस्किन्छ। एउटा जालमा कालो झन् कालो भयो क्या हो घाम परेर। अब चाहिँ चिन्नुभयो होला है। अब चिनिएन मलाई, झन् कालो देखियो लुगा खै ए अँ त्यहाँ देखियो।
यहाँ देखियो।
म त चिन्दै चिनिएन नि त।
हेलो मित्रहरू, आज हामी झापाको कचन कवलको एक रिपोर्टिङमा आएको छौँ। यहाँ चाहिँ करिब करिब महाभारतकालीनको कुवा भेटाइएको छ र यो हामीले त्यो उक्त कुवाको रिपोर्टिङ गर्ने क्रममा यहाँ हाम्रो केही मछुवारा दाईहरूले चाहिँ माछा मारिराख्नु भएको छ। हामी माछा हेर्दाखेरि अचम्ममा परेको छौँ, एक पटकमा 1 केजीभन्दा बढी निक्लिरहेछ, यति धेरै माछा छ। आमामा हेर्दा हेर्दा छक्क ल। अहिले पनि निस्क्यो, अलिअलि निस्क्यो। आमामा सानो सानो निस्क्यो, ठुलो छैन। यहाँ ल्याउनु न बाल्टी, यहाँ खाली ठाउँमा। मित्रहरू, हामी तपाईँहरूलाई यो माछाको भिडियो तपाईँहरूलाई राखिदिनेछौँ, तपाईँहरू पनि इन्जोय गर्नुहोला। अहिले यो समयमा करिब करिब माछा चाहिँ सकिसकेको छ, माछा मार्नेहरू सकिसकेको छ।
यसो दुईवटा गरिदिनु।
यो मसँग परो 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 आज काकाले बढी पारिराख्नु भएको छ। मित्रहरू इन्जोय गर्नु होला है, तपाईँहरूलाई यो माछाको भिडियो तपाईँहरूलाई राखिदिनेछौँ। कुन देशबाट हेर्दै हुनुहुन्छ हेर्नु होला। यो चाहिँ हामी अहिले झापा जिल्लाको कचन कवलमा छौँ र एक भाँडा माछा पारिसक्नु भएको छ।
ए यहाँको ठेकातिर हुन्छ उहाँहरूले, अरूले मार्नु पाउँदैन?
ए त्यस्तो पनि हुन्छ?
हान्नु लानुहुन्छ क्या हो?
उहाँले लाने होइन नि त, यहाँ गाउँपालिकाले हान्ने होला नि त।
ए गाउँ होइन, जस्तो यस्तो हो नि त, उहाँहरूले पैसा हालिसकेपछि त उहाँहरूले पनि मात्रै मार्नु पर्यो होला नि त फेरि।
अरूले पाउँदैन।
हामीले माऱ्यौँ भने अलिअलि यसो हुन्छ कि बेच्ने हिसाबले।
ए व्यापारिक हिसाबले हुँदैन,
ए जस्तो खाने हिसाबले मार्नुभयो भने ठिकै छ।
ए भनेपछि यस्तो पनि हुन्छ, यो खोलाको माछा पनि ठेक्का लाग्छ।
लाग्छ लाग्छ, पुरै ठेक्का।
ल यहाँ एउटा यो गरिदिउँ त
कसले लगाउँछ यो?
वडा कार्यालय, यो
यहाँ।
कार्यालय, वडाले, स्थानीय सरकारले भनौँ न।
गाउँपालिका वडाले, गाउँपालिका, स्थानीय।
सबै
म
यो त एकदम बडा, यो त हिडन कुरा पो आयो
पहाडतिर पनि यही छ अहिले,
लु त ठोकौँ त
त यार, यस्तै छ।
पहाडतिर पनि यही छ अहिले। सबैतिर। हामी त
हे भगवान्, यो नेचर प्रकृतिलाई पनि भागभन्डा लगाइसके। यो त
माथि पहाडमा पनि त्यस्तै छ।
अब यो ल त म एउटा हानौँ।
अचम्म लाग्यो यार। लु
दर्शकवृन्द, म चाहिँ माझा गरेँ है। आजसम्म तपाईँले मेरा चाहिँ नि कृषि सम्बन्धी भिडियोहरू अनि समाचार तपाईँहरूले चाहिँ अब यो नयाँ च्यानलहरूमा चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ होइन? बा एकछिन न, म बोल्दैछु। कसरी कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, अथवा चाहिँ मेरो नयाँ च्यानललाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर यो माझा घरेको। बाई। हजुर